नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नुअघि बुलेटिनका मुख्य मुख्य समाचारहरू। एकजनाको ज्यान गएको हिंसक झडपपछि कैलाली कारागारमा तनाव जारी। बडीमालीका धार्मिक मेलालाई लक्षित गरी नेपाली सेनाको स्वास्थ्य शिविर। बाजुराको नाटेश्वरी मन्दिरमा पूजाआजाका लागि श्रद्धालुहरूको अपार भिड। दमौलीमा जातीय जनसंख्याका आधारमा सांस्कृतिक झाँकी निर्धारण। बजेट अभाव भएपछि शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन निर्माण अधुरै। र तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्डकप पूरा। अब स्थानीय समाचार विस्तारमा। कैलाली कारागारमा शनिबार बिहान कैदीबन्दीहरूबीच भएको हिंसक झडपपछि तनावको स्थिति जारी छ। झडपमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो। झडपमा 47 जना घाइते भएका थिए। 5 जनाको अवस्था गम्भीर रहेको बताएको छ। कारागार स्रोतका अनुसार बिहिबार कैलाली कारागारबाट 3 जना कैदीलाई अन्यन्त्र सारिएपछि विवाद सुरु भएको थियो। बिहिबार पनि दुई समूहबीच झडप भएको थियो। कैलाली कारागारमा कैदीबन्दीहरूको 4 छुट्टा छुट्टै ग्याङ रहेको बताइन्छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी जोशीका अनुसार बिहिबार 3 जना कैदीको सरुवा गरेपछि सुरु भएको विवादले शनिबार राति उग्र रूप लिएको थियो। घटनापछि शनिबार दिनभर अस्पताल अगाडिको अवस्था तनावग्रस्त रहेको छ। झडपमा घाइतेहरूको कोरोना अस्पतालमा उपचार भइरहेको छ। मृतक र घाइतेका आफन्तहरू ठूलो संख्यामा अस्पताल बाहिर जम्मा भएका छन्। उनीहरूले प्रशासन र कारागारको लापरवाहीका कारण घटना भएको आरोप लगाएका छन्। कैलाली कारागारमा शनिबार बिहान भएको हिंसक झडपमा एकजना कैदीको ज्यान गएपछि कारागारभित्र सुरक्षा प्रबन्धमाथि गम्भीर प्रश्न खडा भएको छ। कैलाली कारागारमा पटक पटक कैदीबन्दीहरूबीच झडप हुँदै आएको छ। कारागारभित्र कैदीबन्दीहरूको विभिन्न समूहबीच झडप हुने गरे पनि कारागार प्रशासनले ध्यान नदिएको देखिएको छ। शनिबार कैदीबन्दीहरूबीचको हिंसक झडपमा एकजनाको मृत्यु र 47 जना घाइते भएको घटनालाई कैलाली जिल्ला प्रशासन कार्यालयले भने सामान्य भन्दै आएको छ। प्रशासनले लापरवाही गरेका कारण शनिबारको घटना भएको कैदीका आफन्तहरूको आरोप छ। यसअघि बिहिबार कारागारमा कैदीबन्दीबीच भएको झडपमा 5 जना घाइते भएका थिए। बिहिबारदेखि नै कैदीबन्दीहरूबीच झडपको अवस्था सिर्जना भएपछि प्रशासनलाई गम्भीरतापूर्वक लिन आग्रह गरे पनि सुनवाई नभएको एक कैदीका आफन्त महेश चौधरीले आरोप लगाउनुभयो।
मलाई चाहिँ बाबुले हिजो फोन गरेको थियो, हिजो बिहान। अन्त यहाँ नराम्रो स्थिति भइरहेछ, एकचोटि सिडिओ कार्यालय गएर सिडिओ साहबलाई यहाँ सरुवा भएकाहरूलाई जहाँ सरुवा भएछ त्यहाँ पठाउने व्यवस्था गर्नुहोस् भन्यो छोराले होइन। अनि म सिडिओ कार्यालय गएँ बिहान 10 बजे। सिडिओ साहबलाई भेट्ने मौका पाएन म। सिडिओ साहबलाई खबर त भइसकेको थियो। अनि बाहिर जुन स्टाफ हुन्छ नि, सिडिओ साहबलाई खबर भइसकेको छ, तपाईँ जानुहोस् भन्नु। अनि म त्यहाँबाट गइहालेँ।
महेशले बिहिबारको झडपपछि स्थिति सामान्य नभएको बारे प्रशासन कार्यालयले जानकारी गराएको बताउनुभयो। तर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले आफूहरूसँग भेट समेत नचाहेको उहाँको भनाइ छ।
त्यसपछि म फेरि कारागार गएँ। कारागार पनि हामीलाई भेट्न दिएन। अनि पछि वार्ता भइरहेछ, तपाईँहरू नआत्तिनुहोस्, जानुहोस् भन्नुभयो। त्यहाँबाट पनि फर्केर आएँ। पछि म इन्सेकको अफिसमा फोन गरेँ। इन्सेक पनि मानव अधिकारसँग सम्बन्धित काम गर्ने हो नि त। अनि इन्सेकको फरक जोशी सरसँग कुरा भयो। हुन्छ सर, हामी मानव अधिकार आयोगसँग कुरा गर्छौँ, अब हाम्रो त जानकारी दिने काम मात्र हो, उहाँहरू सरकारलाई दबाब दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि ठिकै।
कैदीबन्दीहरूका आफन्तहरूले कारागारमा भएका समस्या बारेमा अनौपचारिक सेवा केन्द्र इन्सेकलाई पनि जानकारी गराएका थिए। महेशले इन्सेक लगायत कुनै पनि निकायले चासो नदेखाएको आरोप लगाउनुभयो।
बच्चाहरूको भनाइअनुसार के हो कि जुन टिकापुरमा एउटा घटना भएको थियो 2-3 वर्ष अगाडि, समथिङ बडुवालको हो, उसको दोषीहरू यहाँ थिए 16-17 जना र उनीहरूले नै पुरा आधिपत्य जमाएको थिए दुइटै ब्लकमा। तिनकै शासन चलिरहेको थियो। कुनै सामान लग्न नपाउने, भित्र उनीहरूले बेचेको मात्र किन्न पर्ने त्यस्तो किसिमको अवस्था भइरहेको थियो। अनि त्यो क्रियाकलाप बढ्दै गएपछि उहाँहरूको सरुवा भयो, यो जेलबाट अर्को कारागारमा सरुवा भयो।
शनिबार बिहान एकजनाको ज्यान जाने गरी भएको झडपपछि कैलाली कारागारमा तनाव कायमै छ। कारागारभित्र रहेका कैदीबन्दीहरूले कारागारको मूल ढोकामा भित्रबाट तालचा लगाएर कब्जामा लिएका छन्। घटनापछि शनिबार बिहानै कैलालीका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरू कारागार पुगे पनि कैदीबन्दीहरूले भित्र प्रवेश गर्न नदिएको बताएको छ। कैदीबन्दीहरूले थुनुवा कक्षको मूल गेटमा ग्यास सिलिन्डर राखेको र कोही पनि भित्र प्रवेश गरी आगो लगाउने चेतावनी दिएको बताएको छ। कारागारका सुरक्षाकर्मीहरूले पनि कैदीबन्दीहरूले आफूहरूलाई पनि भित्र पस्न नदिएको बताए। घटनास्थलमा राष्ट्रिय मानवाधिकार आयोगको टोली पुग्ने पनि भित्र जान पाएको छैन। 150 जनाको क्षमता भएको कैलाली कारागारमा करिब 700 जना कैदीबन्दी रहेको बताइएको छ। कैलाली कारागारमा भएको झडपबारे छानबिन गर्न समिति गठन गरिएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयमा शनिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिमा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरी नायब उपरीक्षक जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य रहेको जनाएको छ। छानबिन समितिलाई 10 दिनको समय दिएको छ। शनिबार बिहान कैलाली कारागारभित्र कैदीबन्दीहरूबीच भएको हिंसक झडपमा एकजनाको मृत्यु भएको थियो। 47 जना घाइते भएका छन्। प्रसिद्ध बडीमालिका धार्मिक मेलालाई लक्षित गरी नेपाली सेनाले सञ्चालन गरेको स्वास्थ्य सहायता तथा शिविरमा 750 भन्दा बढीले सेवा लिएका छन्। ईश्वरी बक्स गुल्मले साउन 20 गतेदेखि 23 गतेसम्म बडीमालिकामा स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। ईश्वरी बक्स गुल्मपति कृष्ण तिमिल सेनाले बडीमालिका मेलामा लेक लाग्ने तथा अन्य स्वास्थ्य जटिलता हुने भएकोले हरेक वर्ष निशुल्क शिविर सञ्चालन हुँदै आएको बताउनु भएको छ। यस वर्ष धार्मिक मेलामा गम्भीर बिरामी 3 जनालाई नेपाली सेनाले उद्धार गरेर घर पठाएको उहाँले बताउनु भएको छ। नेपाली सेनाले त्रिवेणी र बडीमालिका मन्दिर परिषदमा सहित 3 स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। बडीमालिकामा हरेक वर्ष जनै पूर्णिमामा अघिल्लो दिन साउन शुक्ल चतुर्दशीको दिन भव्य मेला लाग्ने गरेको छ। बडीमालिकाबाट फर्केर पूर्णिमाको दिनमा नाटेश्वरीमा मेला तथा पूजा लाग्ने गरेको छ। नेपाली सेनाले स्वास्थ्य शिविरका साथै खानेपानी व्यवस्थापन, अस्थायी बास र अस्थायी शौचालयको समेत व्यवस्था गरेको छ। बाजुरा स्थित प्रसिद्ध नाटेश्वरी मन्दिरमा आज पूजाआजाका लागि श्रद्धालु भक्तजनको अपार घुइँचो लागेको छ। बडीमालिका धार्मिक मेलाका क्रममा हरेक वर्ष जनै पूर्णिमाका दिन नाटेश्वरीमा धुमधामसँग पूजा हुने गरेको छ। बडीमालिका दर्शन गरेर फर्किएर नाटेश्वरीमा भव्य पूजा लाग्ने गरेको छ। नाटेश्वरीमा शनिबार बिहानैदेखि पूजा आजा भइरहेको छ। बाजुराको त्रिवेणी नगरपालिका वार्ड नम्बर 7 स्थित नाटेश्वरीमा भगवान महादेवकी पत्नी सती देवीको बायाँ कुम पतन भएको धार्मिक ग्रन्थका रूपमा रहेको छ। बडीमालिका बहिनी र नाटेश्वरी दिदी भएको जनविश्वास रहेको छ। नाटेश्वरीलाई नासनथली पनि भन्ने गरिन्छ। भगवान शिव, पार्वती लगायत देवी देवताको नाचगान गर्ने स्थल भएका कारण नाटेश्वरी नामाकरण भएको विश्वास छ। 31औं विश्व आदिवासी दिवसको अवसरमा तनहुँको दमौलीमा आयोजित सांस्कृतिक झाँकीमा जातको संख्याको आधारमा क्रम निर्धारण गरिएको छ। झाँकीमा अगाडि र पछाडिको विवाद नहोस् भनेर नेपाल आदिवासी जनजाति महासंघ ब्यासनगर परिषदले जातिको जनसंख्याका आधारमा झाँकीको क्रम निर्धारण गरेको हो। परिषदका अध्यक्ष क्याप्टेन सोम बहादुर थापाले जातको जनसंख्याका आधारमा झाँकी प्रदर्शन गरेको बताउनु भएको छ। झाँकीमा दमौलीमा बसोबास गर्ने 13 जातिको सहभागिता रहेको थियो। दमौलीमा मगर, गुरुङ, नेवार, दरै, भुजेल, तामाङ, कुमाल, बोटे, दुरा, माझी, चेपाङ, किराँत र थकाली समुदायको बसोबास रहेको छ।
भोजपुरमा शैक्षिक क्षेत्रको खोज तथा अनुसन्धान गर्ने लक्ष्यसहित निर्माण भइरहेको शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन अधुरो रहेको छ। प्रदेश सरकारको अनुदानमा सो भवन निर्माण भइरहेको छ। बजेट अभाव भएका कारण भवन निर्माण कार्य बीचमै अलपत्र परेको छ। यसैबीच निर्माणाधीन भवनको कोशी प्रदेशका राज्य मन्त्री सिर्जना राईले स्थलगत अनुगमन गर्नुभएको छ। उहाँले प्रदेश सरकारबाट सञ्चालन भएका अधुरा योजनाहरू पूरा गराउन पहल गरिएको बताउनुभयो।
भोजपुर जिल्लामा जब प्रदेश सरकार स्थापना भयो त्यही बेलादेखि नै थालिएका योजनाहरू पनि सम्पन्न भएको अवस्था छैन। सरकार परिवर्तन सँगसँगै यो अस्थिरताको कारणले धेरै योजनाहरू अलपत्र परेको चाहिँ मैले अनुगमनको क्रममा पाएको छु। त्यसो भएको हुनाले हरेक पटक म मुख्यमन्त्री कार्यालयको राज्यमन्त्री भएको हिसाबले पनि मैले समन्वय गरिरहेको छु। मैले समन्वय गर्ने जिम्मेवारी भएको हुनाले मैले समन्वय गरिरहेको छु। म निर्णायक ठाउँमा नभए पनि सरकारवालाहरूले उठाएका विषयहरू र मैले अनुगमनको क्रममा भेटेका विषयहरूलाई उठाइरहेको र त्यहाँ समन्वय गर्ने कामहरू गरिरहेको अवस्था छ। अब पूर्णता दिनका लागि फेरि पनि प्रदेश सरकारले आफ्नो दायित्व बोध गरेर यो योजनाहरूलाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो जिल्लामा आएर अनुगमन गर्दाखेरि मैले एलम्बर सभा हलको चाहिँ अनुगमन गरेको छु। त्यहाँ चाहिँ 2 करोडभन्दा माथि चाहिँ प्रदेश सरकारको लगानी भइसकेको अवस्था छ। त्यो सम्पन्न हुने अवस्था थियो, तर यसपटक चाहिँ यो आर्थिक वर्षमा बजेट राखिएको छैन। त्यस कारणले अब त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने मैले सोचेको छु र यहाँ प्रदेश सरकारले पनि त्यसको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
कोशी प्रदेश सरकारको 25 लाख रुपैयाँ बजेटबाट 2081 साल मङ्सिरदेखि भवन निर्माण सुरु भएको थियो। नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरका अध्यक्ष विष्णु कुमार राईले प्रदेश सरकारले यो वर्ष बजेट विनियोजन नगरेको भवन निर्माण अधुरो बनेको उहाँको भनाइ छ।
यो चाहिँ हाम्रो शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन प्रदेश सरकारको बजेटबाट गत आर्थिक वर्षमा 25 लाख विनियोजन भएको थियो। त्यो विनियोजित रकमबाट सहरी विकास र भवन कार्यालय धनकुटा मार्फत ठेक्का प्रक्रिया मार्फत यो जुन अहिलेको संरचना बनेको छ र यो चाहिँ पुरा भएको छैन र यसलाई पुरा गर्नका लागि हामीले फेरि शैक्षिक अनुसन्धान केन्द्र मार्फत फेरि क्रमागतमा बजेट हामीले 50 लाख माग गरेका थियौँ। अब यसको तल भुइँ ढलान पनि भएको छैन, वरिपरि गाह्रो झ्याल ढोका टोयलेट भर्याङ लगायत हामीले चाहिँ अब यसमा अझ भोजपुरको शैक्षिक क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न अनुसन्धान अध्ययन गर्ने र त्यसका लागि काम गर्ने, त्यसका लागि हामी लाइब्रेरी रुम चाहिँ माथि तल चाहिँ अफिस रुम बनाउने, माथि चाहिँ एउटा अध्ययन अनुसन्धानका लागि लाइब्रेरी हल बनाउने हिसाबले हामीले माथिल्लो तला पनि थप्ने हिसाबले अलिकति बढी बजेट 50 लाख मागेका थियौँ। तर अहिले हामीले बुझ्दासम्म आधिकारिक रूपमा हामीले बजेट क्रमागतमा प्रदेश सरकारबाट प्राप्त भएको हामीलाई थाहा भएको छैन। त्यसले गर्दाखेरि हामी फेरि यसलाई पुरा गर्नलाई प्रदेश सरकारलाई हामी माग गर्ने भन्ने हाम्रो सोचमा छौँ।
भोजपुर नगरपालिका वार्ड नम्बर 7 मा 3 रोपनी जग्गामा भवन निर्माण भइरहेको छ। तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्डकप सुरु भएको छ। शनिबार एक कार्यक्रमबीच प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा 8 टिमको सहभागिता रहेको छ। आज आयोजक तेल्लेक स्पोर्टिङ क्लब र the young brothers football club बीच उद्घाटन खेल भएको छ। पाँचथर लाखे जात्रा सञ्चालन समितिका कोषाध्यक्ष दाबा शेर्पाले सेमी फाइनल खेलहरू साउन 28 र 29 गते तथा फाइनल खेल साउन 31 गते हुने जनाउनु भएको छ।
प्याराफिट गरेर हामीले लगभग 9,000देखि 9,500को दर्शकको क्षमतामा चाहिँ हामीले अड्कल गरेका छौँ र जति धेरै उठे पनि हामी त्यत्तिकै रूपमा हामी यो फजुल खर्चलाई चुहावटलाई चाहिँ अत्याधिक कम गराएर अत्याधिक कटौती गरेर बढीभन्दा बढी खेललाई चाहिँ कसो गर्दा राम्रो हुन्छ, उहाँहरूलाई मजबुत बनाएर राम्रो गराएर हामी डिपोजिट गर्ने तर्फमा छौँ। र यसपटक प्रत्येक खेलाडीको हामीले 1 लाख रुपियाँको रेफ्रीदेखि उहाँहरू सबैको इन्सुरेन्स गर्ने भनेर चाहिँ हामीले अस्ति बाचा गरिसकेको छौँ र आज आउने खेलाडीहरूले हामीलाई चाहिँ त्यो पासपोर्ट र उहाँको नागरिकता बुझाउनुहुन्छ। हामी आज नै प्रत्येक खेलाडीको इन्सुरेन्स पनि गर्छौँ। अब यसपटक बाइक पनि छ, हाम्रो स्मार्ट मोबाइल पनि छ, हरेक कुराहरू चाहिँ अलिकति नयाँ गर्दैछौँ।
प्रतियोगिताको विजेताले 7 लाख 7 लाख रुपैयाँ पाउनेछ भने उपविजेताले 3,50,000 प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई यामाहा मोटरसाइकल प्रदान गरिने शेर्पाले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। एकजनाको ज्यान गएको हिंसक झडपपछि कैलाली कारागारमा तनाव जारी। बडीमालिका धार्मिक मेलालाई लक्षित गरी नेपाली सेनाको स्वास्थ्य शिविर। बाजुराको नाटेश्वरी मन्दिरमा पूजाआजाका लागि श्रद्धालुहरूको अपार भिड। दमौलीमा जातीय जनसङ्ख्याका आधारमा सांस्कृतिक झाँकी निर्धारण। बजेट अभाव भएपछि शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन निर्माण अधुरै। र तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्डकप पुरा। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।